नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले ओरिजिनल खबर र ओरिजिनल खबरको आजको भागमा हामीसँग अर्का एउटा प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। उहाँले जनता टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम नहाँसेर भोमा पनि आफ्नो अभिनय देखाउनुहुन्छ। ढिला नगरी आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ ओरिजिनल खबरमा।
नमस्कार, धन्यवाद। सम्पूर्ण यो ओरिजिनल खबर हेरेर बस्ने सम्पूर्ण श्रोताबिन अनि दर्शकबिनहरूलाई म सुजन ढकालको तर्फबाट।
मैले तपाईँलाई सुरुमा अलिकति परिचय दिँदाखेरि अलिक छुट्याएँ, तर तपाईँ मिमिक्री आर्टिस्ट हो, एकदमै धेरै मिमिक्री गर्नुहुन्छ, नेपालीदेखि बलिउडसम्म पनि गर्नुहुन्छ सुनेअनुसार। अब सुरुवातदेखि नै मिमिक्रीतिरैबाट जाउँ, किनभने अब तपाईँको त्यही हो पहिचान। त्यही भएर ल सुरुवात मिमिक्रीबाट गरौँ।
हुन्छ, सुरुमा नेताहरूपट्टिबाटै जाउँ होइन।
मलाई के लाग्छ भने सम्पूर्ण दर्शक महानुभाव, आज यो ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्णलाई म रामचन्द्रको तर्फबाट नमस्कार। सम्पूर्णले मलाई पनि भोट हालेर जिताउनुहुन्छ भन्ने ठुलो आशा छ। अरे बाबा, तपाईँले भन्नु खोज्नु भएको कुरा के हो? साह्रै दर्शक जान्न चाहन्छन्। साह्रै म यो कुरा तपाईँ, साह्रै तपाईँको नाम के हो? साह्रै तपाईँको मेरो देश बिग्रो, साह्रै कहिले के कहिले के यो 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 सेवा तपाईँ किन गर्नुहुन्छ जहिले जहिले?
त्यस्तै अर्को जाउँ।
मुनि निश्चित रूपमा भन्नुपर्दा मुनि आज भोलि बडो मलाई ताजुक लागिरहेछ। मुनि के लागिरहेछ भन्दा बडो ताजुक लागिरहेछ। अब यसपालि यो वाम सङ्गठनले गर्दाखेरि मुनि सम्पूर्णले हामीलाई नै जिताउनु भएको छ भन्ने मलाई लागिरहेको छ।
बडो ताजुक लाग्छ होइन, जिताउने कुरा त भइहाल्छ, तर के छ भन्दाखेरि सबैजना जति पनि हुनुहुन्छ नि ओरिजिनल खबर हेरेर बिर्सिनु होला नि, फेरि भन्दै उखा टुक्कामा त कसैले भ्याउँदैन होइन। भन्न खोज्नु भएको कुरा त के छ बताइदिनु पर्यो त जनतालाई।
त्यसै गरी अर्को नेता हुनुहुन्छ।
अब हेर्नुहोस्, म सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै माया गर्नु लाग्छु। म धेरै माया गर्ने नेता हो, तर मलाई के लाग्छ भने म पहिले नै बाथरुममा टिप्लेर मलिसकेको मान्छे भएको कारणले मलाई पनि माया खोल्नु भन्ने मलाई लागिरहेको छ।
बाबुराम भट्टराई।
अब सम्पूर्ण दर्शक महानुभावहरूले देशको लागि के गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। सम्पूर्णले हाम्रो देशमा पनि त जडीबुटी पाइन्छ भन्ने मलाई एकदम लागिरहेछ।
अब हिरोहरूपट्टि जाउँ। हिरोहरूपट्टि राजेश हमाल। छैन तपाईँहरूले भन्न खोज्नु भएको कुरा के हो? छैन बहिनी, छैन मैले तिमीलाई हुर्काएँ, छैन बढाएँ, छैन पढाएँ, छैन अहिले मलाई चटक्कै छोडेर गयो है। दिलीप रायमाझी। अब हेर्नुहोस् है बाबा, छैन मैले तपाईँको भाजीलाई त बिहे गर्न खोजेको हो नि होइन र, तर तपाईँको भाजी नै मान्दिनँ यार। हेर बाटुली, छैन छोडेर त गइस्, तर कहिले पनि माया नमार है, म तँलाई धेरै माया गर्छु, म त बगैर बाँच्न पनि सक्दिनँ बाटुली। हेर, तर एउटा कुरा थाहा छ तँलाई, तेरो बाउले मलाई जहिले पनि गाली गर्छ है, म तँलाई माया गरेर छोड्दिनँ नि फेरि बाटुली।
निर शाह। मलाई एकचोटि सोधेको भए नाथे दुई कौडीको केटाले मेरो नामको पहल पाउनुभन्दा अगाडि त्यसको कवाज मेटाइदिन्थे। म मान्छे पनि मोटै छु, मलाई कवाज पनि मोटै चाहिन्छ। मलाई एकचोटि ट्याङ्कीको विज्ञापन गर्न बोलाइएको थियो।
है, हामीले नेतादेखि लिएर कलाकारको सबैको सुन्यो। यो कहिलेदेखि सिक्न थाल्नुभएको तपाईँले, कहाँबाट जान्न थाल्नु, मतलब उहाँलाई मिमिक्री गर्नुपर्ने छ भन्ने थाहा भयो तपाईँलाई यो भन्ने?
धेरै वर्ष बित्यो गर्दै आएको। म पहिले एकदम धेरै गीत गाउने ठुलो सपना थियो मेरो। म सानो हुन्जेल धेरै गीत पनि गाउँथेँ, स्कुलतिर भयो, कसैको स्कुलमा कार्यक्रम हुँदैछ भने स्कुलतिर अरूको स्कुलमा पनि गएर गाउँथेँ गीत होइन। अनि जब म 9 क्लासदेखि मलाई यो कमेडी क्षेत्रमा मैले एक दिन माग्ने बुढोको गेटअप लाएर स्कुलमा कार्यक्रम हुँदा गरेको थिएँ। त्यहाँदेखि मलाई सरहरूको हौसला, माया अनि साथीभाइहरूको माया, साथ सहयोग अनि तपाईँहरूकै साथ सहयोगले गर्दा होइन, परिवारको सहयोगले गर्दाखेरि मलाई यो गर्नुपर्छ है, मेरो भविष्य यसमा छ भनेर मैले यो गर्न थालेको हो।
पूर्वमा त धेरै नै प्रोग्राम गर्नुभएको छ भन्ने हामीले सुन्छौँ होइन, लगभग कतिवटा प्रोग्राम गर्नु होला पूर्वमा अहिलेसम्म?
अब गनेर त खासै सकिँदैन होला, लगभग 4-5 वर्ष भयो। लगभग हामीले 200-250 स्टेज प्रोग्राम पूर्वमा गरेका छौँ। पूर्वको लगभग जुनैसुकै ठाउँमा पनि प्रायः हामी पुगेका छौँ प्रोग्रामको लागि। त्यही
पूर्वमा प्राय गरिराख्नुहुन्छ। त्यसपछि काठमाडौँ आउने सोच चाहिँ कहिले आयो?
काठमाडौँ छिर्ने योजना पहिले हामी एकचोटि काठमाडौँ आइसकेका थियौँ।
त्यतिकैमा त्यस्तो मान्छे खासै कोही चिनेको थिएनौँ, एक दुईजना यसो आर्टिस्टहरू चिनेको थियौँ। उहाँहरूले केही गरिदिन्छु पनि भन्नुभएको थियो फोनबाट चाहिँ। अनि फोनबाट जति भन्नु र भेटेर गर्नु धेरै गाह्रो हुँदो रहेछ यस्तो कुराहरूमा। अनि भेटेर हामी आइसकेपछि सर यस्तो गरिदिन्छ भन्नुहुन्छ, हामीलाई सानो ठाउँ दिन्न भन्दाखेरि होइन अब तिमीहरू नयाँ मान्छे गर्न सक्दैनौ, हाम्रो एचडी हुँदैछ च्यानल, एचडीमा तिमीहरू गर्नै सक्दैनौ भन्नुभयो। अनि फेरि हामी कार्यक्रमकै क्रममा पूर्व फर्क्यौँ। पूर्व फर्किसकिसकेपछि पूर्वमा कार्यक्रम गऱ्यौँ। अनि गरिसकेपछि अब यसरी पूर्वमा हामी बसेर हुँदैन भन्यौँ। धेरैजनाले राम्रो छ भनिदिनु भयो होइन, धेरैजनाले गर्दै जानु तर पूर्वमा होइन काठमाडौँ जाऊ, यो ठाउँमा बसेर केही हुँदैन भन्नुभयो। परिवारको साथ सहयोग र सपोर्ट पनि धेरै पाएको छु मैले चाहिँ। साथीभाइले पनि धेरै सपोर्ट र साथ गर्नुभएको छ। अनि त्यो कारणले गर्दाखेरि मेरो भविष्य जहाँ छ काठमाडौँ ठुलो ठाउँमै छ भनेर म काठमाडौँ छिरेको। अहिले खास काठमाडौँ आएको म 2 महिना समथिङ भयो।
काठमाडौँ आउनुभयो, काठमाडौँमा क्यारिकेचरको लागि कलाकारितामा छिर्नको लागि चाहिँ मेन आउनुभयो तपाईँ। नेपालमा अब क्यारिकेचर गर्ने त धेरै छन्, तपाईँले यसलाई चाहिँ कसरी लिनुभएको छ? अब
मैले त यसलाई कुन तरिकाले लिएको छु भन्दा धेरै हुनुहुन्छ क्यारिकेचर गर्ने, त्यसमा म पनि पर्छु, सानो ठाउँ ओगटेको छु मैले पनि। त्यो कारणले गर्दाखेरि जति पनि दर्शक महानुभावहरूले जति पनि क्यारिकेचर गर्नुहुन्छ सबैको राम्रो हुन्छ, आफ्नो स्वर अनुसार पनि हुन्छ, स्वर अनुसार होइन, स्वर अनुसार फ्लेभर पनि हुन्छ। अनि कोहीले ओरिजिनल हान्नुहुन्छ भने कोहीले डुप्लिकेट, जस्तै अब मेरी बासेको डुप्लिकेट केपी ओलीले कोही कोही केपी ओली त्यस्तो हान्नुहुन्छ होइन, कोही कोहीले ओरिजिनल, त्यो आफ्नो आफूको ठाउँमा राम्रो हुन्छ। मेरो चाहिँ अब दर्शक महानुभाव अनि हजुरहरूले कतिको मन पराइदिनुहुन्छ त्यो हजुरहरूको भरको कुरा हो।
क्यारिकेचर गर्नुहुन्छ तपाईँले स्टेजमा सबैभन्दा सुरुमा गरेको क्यारिकेचर कसको गर्नुभएको थियो थाहा छ? त्यो सम्झिनुहुन्छ?
मैले सम्झिन्छु। सबभन्दा सुरुमा स्टेजमा गरेको मैले स्कुलमा माग्ने बुढोको थियो। अनि त्यसपछि मैले कार्यक्रममा त्यही कार्यक्रम गर्दै हिँडेको थिएँ, सबभन्दा सुरुमा मैले पाँडेको
त्यसो भए ठिकै छ, अब भनिहाल्नुभयो। अलिकति सुरुवातको गरिदिनु न त्यो माग्ने बुढाको।
माग्ने बुढाको हुन्छ।
अहिले लाटले दिएर बारीको पत्ता पुऱ्याइदिन्छ नि थाहा पाउलास्। आज के छ भन्दा नि पुरै आज त यो मगन्ते नारायण आएको छ। अब पुरै मगन्ते नारायण आइसकेपछि सम्पूर्णले नमस्कार त गर्नु पर्यो नि त, ठिकै।
एकदमै राम्रो छ। फेरि पाँडेको पनि ट्याक्कै
आज त सम्पूर्ण दर्शक महानुभावहरूलाई म पाँडेको तर्फबाट नमस्कार। आज त सम्पूर्णले ओरिजिनल खबर हेर्नु भएको छ होला नि, तर यो पाँडेलाई चाहिँ कहिले पनि नबिर्सिनु है त। ओरिजिनल खबरमा फेरि डुप्लिकेट पाँडे भनेर भन्नु होला, कहिले काहीँ त यस्तो पनि हुन्छ होइन रे।
एकदमै ठिक त। मैले सुरुवातमा एउटा कुरा छुटाएको थिएँ, सधैँ तपाईँलाई जोडीसँग देखेको होइन, आज मैले देखिनँ, यो के हो? अलिकति यसो दर्शकलाई खुलाइदिनु न। यो
जोडी पूर्व घर जानुभएको छ, अलि बिरामी बिरामी हुनुहुन्छ, लगभग 1-1.5 महिना नआउने सक्ने स्थिति हुनुभएको छ अरे। त्यो कारणले गर्दाखेरि मैले उहाँलाई फोन गर्दाखेरि होइन हजुर गर्दै गर्नु न, हामी छँदैछौँ नि जोडी त भन्नुभएको थियो। त्यही भएर मलाई खास एक्लै त गर्नु मन थिएन, तर अब होइन त्यस्तै हो, उहाँ आउनुहुन्छ अरे, उहाँ आएपछि फेरि हामी जोडी नै हुनेछौँ, हामी जोडी कहिले छुट्टिँदैनौँ।
दर्शकलाई यो कुरा पनि भन्नुपर्छ किनभने उहाँको जोडी आज हुनुहुन्न, बिरामी भन्नुभयो होइन। ठिकै छ, कहिले फर्किनुहुन्छ, जहिले आए पनि हामी फेरि लिन्छौँ इन्टरभ्यू। अब हामी फेरि तपाईँको मिमिक्रीतिरै जान्छौँ, फेरि अब तपाईँको कलातिरै जानु पऱ्यो, पहिचान नै त्यो भएपछि, त्यही भएर फेरि कलातिर जाउँ। कसकोबाट सुरु गर्नुहुन्छ अब?
भस्मे डन।
ओइ पशुपतिमा को हो यो? ओइ मार्दे नमार्दे हाम्रो एरियामा आउँछ। ओइ सुन खोज्दैछ त्यसले, ओइ पकड्न ओइ त्यसलाई, को हो त्यो?
एकदम चर्चित धुर्मुस।
अब मलाई चाहिँ के लाग्छ भने नि पुरै welcome to the good night. अब मलाई चाहिँ एकदम आज यो ओरिजिनल खबर .com भन्ने कि ओरिजिनल खबर छ नि पुरै बोलाइदिनु भएकोमा हस्त नमस्ते भन्न चाहन्छु है त।
लगातार अर्को पनि आइते धुर्मुसके।
अरे ओ जुम्रा आ आ आ आ पिक्को जुम्रा बाहिर आउनु म होइन यो जुम्रा किन बोल्छ भन्छु म आ आ आ आ आ आ आ।
धुर्मुसको अर्को फिल्मको
निता मेम साहब वास्तवमा अनुसन्धान गर्नु पर्दा त मेरो यो निता मेम साहबसँग बिहे हुँदैन जस्तो छ, वास्तवमा अनुसन्धान गर्नु पर्दा त।
श्रीकृष्ण श्रेष्ठ।
श्रीकृष्ण श्रेष्ठ, ओके, स्वर्गमा हुनुहुन्छ, एकचोटि सम्झिम।
एउटा कुरा चादरे, म तिमीलाई मेरो मनबाट माया गर्छु बुझ्यौ। ए ल ल ल ल ल ल ल, यदि तपाईँले भन्नुहुन्छ भने म तपाईँकै छोरीलाई अहिले आउन सक्छु बिहेको लागि। म स्वर्गमा भएर त के भयो, म तपाईँलाई मेरो मनबाट माया गर्छु बुझ्नुभयो। यदि तपाईँको आमाले मान्नु भएन भने म अहिले नै तिमीलाई भगाइदिन्छु। ए नो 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 नो, तर म अहिले एक्लो छुइनँ बुझ्यौ, मेरो साथमा तिमी हुनुपर्छ।
शिवहरि पौडेल। प्वाक्क मुहानो जस्तो। अब यो ओरिजिनल खबरमा बोलाएपछि नआएर के गर्नु? अब यो छक्का पन्जा नै फिल्म त साह्रै झुर, एका दुकी तिर्की बनाएको भने भइहाल्थ्यो नि, किन फेरि छक्का पन्जै फिल्म नाम जुराउनु भयो?
तपाईँलाई थोरै रोकेँ, तपाईँको आफ्नो क्यारेक्टर छ नि नहाँसेर भोमा, त्यो पनि अलिकति सुनाइदिनु।
मेरो जनता टेलिभिजनको थोरै बोली तपाईँहरूलाई। ए नि लै अनि मुसी तैँले मलाई माया नगरेर कसले गर्छ अन्त? दारी भएको।
ए हजुर, हजुरकी छोरीसँग विवाह गर्न चाहन्छु हजुर।
जस्तै हरिबहादुर।
ए यो बका बका गराउने यो ओरिजिनल खबरमा म त पुरै हरि हरि बहादुर अब आउँदिनँ भन्दा भन्दै यहाँ बोलाउनु भयो कि, तर यस्तो चाहिँ हुँदैन है, पुरै यो ओरिजिनल खबर .com चाहिँ।
चराचुरुङ्गीहरू अलिकति।
चराचुरुङ्गीतिर जाउँ, जस्तै काग। कुखुराको भाले एकदम गाह्रो हुन्छ यो चाहिँ, प्र्याक्टिस गर्न भने घाँटी जाला नि फेरि। त्यही भैँसी।
थोरै मैले यहाँ रोकेँ तपाईँलाई। यो प्र्याक्टिस गर्न दिनमा कति घन्टा खर्चिनुहुन्छ
एकदम धेरै गाह्रो छ। अब आफ्नो घर छैन काठमाडौँमा, डेरामा बसेको छु होइन। अनि अब घरबेटीले कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ प्र्याक्टिस गर्दै गर्दा, त्यही भएर यसो अलिअलि गरिन्छ दिनमा, धेरै त्यस्तो गरिँदैन।
प्र्याक्टिस गर्दै गर्दा?
अब गाली खानुभन्दा नखानु बेस भन्ने मेरो
ए के छ, अरू पनि मिमिक्री सुन्दै जाउँ। अब
केटीको स्वरमा गाना।
उकाली चढौला ओह्राली झरौला, सात फन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिउँला।
नाकबाट भजन। गीत पनि सुनौँ। सुनिल थापा गुन्डातिर जाउँ।
भाइसा, मैले तिमीलाई धेरैचोटि सम्झाइसकेको छु कि पैतृको जैरहरूको जग्गामा आएर खुट्टा नटेक्नु भनेर। अब एकचोटि सम्झाउँछु, यति भन्दै पनि लागेर भने तिम्रो हात खुट्टा भाँचेर फालिदिन्छु।
अर्को ऋषि धमला।
ऋषि धमला।
बताइदिनुहोस् जनता के गर्न चाहन्छन् ओरिजिनल खबरमा, भनिदिनुहोस् तपाईँ के गर्नुहुन्छ नेपालमा, म जस्तो धेरै छन्, तपाईँ पनि भनिदिनुहोस्।
ठिकै छ, आज धेरै नै गर्न लाग्यौँ तपाईँलाई। अब चाहिँ अन्त्यतिर जान्छु म। तपाईँले जनता टेलिभिजन प्रसारण हुने नहाँसेर भोमा नि गर्नुहुन्छ, त्यस पछाडि अब कुनै योजना छ कि छैन?
योजना छ, हाम्रो जनता टेलिभिजनबाट आउने सिरियल नहाँसेर भो आउने गर्दछ बिहिबार राति 8:45। सम्पूर्णलाई प्लिज हेरिदिनु होला एकचोटि।
टेलिभिजन पछाडि युट्युबमा आउँछ, त्यस पछाडि
टेलिभिजन पछाडि
रामसार मिडियामा
रामसार मिडियामा आउने गर्दछ, त्यहाँ पनि हेरिदिनु होला युट्युब च्यानलमा। अनि हामीले अर्को नयाँ सिरियल पनि बनाएका छौँ, त्यो एपिएनबाट अब चाँडै नै आउँदैछ, लगभग यो हप्ताभित्रमा। त्यसमा पनि राम्रै भूमिका गरेको छु मैले। यो नहाँसेर भोको सहनिर्देशक मैले भूमिका गरेको छु। निर्देशकमा हुनुहुन्छ आइन्द्र लिम्बू अनि समीर सुवेदी। हामी सबै पूर्वकै कलाकार मिलेर गरेका छौँ।
अवश्य तपाईँहरूले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा बोकेको छु।
तपाईँहरूलाई यो आउने प्रोग्रामको शुभकामना, अग्रिम शुभकामना, अग्रिम बधाई पनि। अन्त्यमा ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
Thank you सर्वप्रथम त तपाईँलाई सम्पूर्ण मलाई माया गरिदिनु हुने मेरा दर्शकबिन अनि कि श्रोताबिनहरू, तपाईँलाई पनि मेरो तर्फबाट मुरी मुरी नमस्कार अनि अझ फेरि पनि नमस्कार भन्दै यो ओरिजिनल खबर हेरेर बस्नुभएको सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूलाई मन पर्यो भने यो ओरिजिनल खबर जुन हाम्रो मेरो कार्यक्रम मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथसाथै ओरिजिनल खबरमा बस्नुहुने सम्पूर्ण जति पनि मेम्बर हुनुहुन्छ उहाँहरूलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद अनि नमस्कार भन्न चाहन्छु।